यहाँ भन्ने हो भने अझ रोड एक्सेस ट्रान्सपोर्टेसन फेसिलिटी छैन, तैपनि अझ गजब छ। ट्रान्सपोर्टेसन फेसिलिटी नहुँदा त यतिको सुन्दर छ भनेपछि अझै यातायातको अझ सुविधा हुने भनेपछि झन् कस्तो होला। जस्ट इमेजिन गरौँ त, wow, just like a wow भन्छ नि, हो त्यस्तै हो।
हामी
Thank you.
हेर्नुहोस् त, बाटोमा हिउँ भेटिरहेछ।
Wow,
ए आहा, ल
मजा छ। यो हो नि त हेभेन भनेको।
यो नि स्वर्ग, साँच्चीकै स्वर्ग पुग्नुपर्छ भन्छन् नि, स्वर्ग पुगेको यही हो नि, साँच्चीकै स्वर्ग।
यही हो, यही देख्न सक्।
ल ल, अफरोडमा अब ब्रोको राइडिङ चलिरहेछ, तर चिन्ता गर्नु पर्दैन, अस्तिभन्दा धेरै भइसकेको रहेछ।
ओहो,
ट्र्याक्टरहरूले उहरूले ढुङ्गाहरूलाई ठुसिएको रहेछ। यो ब्रो यहाँबाट तल काटौँ।
ल हामीले लिक चेन्ज गऱ्यौँ।
यस्तो बाटो छ, लिक चेन्ज भइसकेको छ लिकतिर।
अलि सहज सम्भव त यही होला जस्तो लाग्यो, त्यही भएर हामी यो बाटो हिँड्छौँ।
ल
मुटु चाहिन्छ हजुर, मुटु।
मुटु चाहिन्छ, बाटो त भनेकै हो नि होइन,
बाटो त बनिएको छ नि, मुटु चाहिन्छ, मुटु। देख्न सक्छौँ। ठुला ढुङ्गा भन्दा नि अझ साना ग्राभल, साना ग्रानुल्स टाइपका यी ढुङ्गाले अझ बढी धोका दिने गर्छन्। उनीहरू
उनीहरूको मुभमेन्ट तलमाथि हुन्छ नि,
बढी बढी मुभमेन्ट हुने हुनाले अलि गाह्रै गर्छन्, तैपनि हामी डराउनेवाला छैनौँ।
कुनै हो उसले चाहिँ। तर अलिकति उयो लगभग डिफिकल्ट वे क्रस भयो भनौँ न अब सिमकोटसम्मको।
ल फाइनल्ली गाइड्स, फाइनल्ली गाइड्स। अनि यो हाम्रो यो वे भनेको डेन्जर वे हो। हामी यो वे क्रस गरिसक्यौँ। अब यो वे छ एउटा सानो, आज अहिले नयाँ
यो माथि भन्दा धेरै सजिलो हो,
ढुङ्गा राखेको रहेछन्, तैपनि केही छैन,
माथिबाट ढुङ्गा खस्ने गर्छ क्या यस्तो बाटो है, आफै बग्ने गर्छ क्या सुक्खा पहिरो, त्यही भएर।
त्यस्तो समस्या छ त। ल
अब अघिको खोला भन्ने हामी लगभग भेट्दैछौँ। हेलो ल च्याप्पे पारेर यो खोला, यो घट्ट खोला, दुरासोको घट्ट खोला हो यो।
देख्न सक्छौँ। एकछिन पानीमा हालौँ न, के गर्ने, तरौँ है। ल है हामी।
सिधै जाने। ए
ल है,
अब यो हेर्न सानो भइसकेको रहेछ खोला। ए बिचमा यो आচ্ছা, ल सक्सेसफुल्ली खोला कम्प्लिट भयो।
खोला सानो रहेछ। वाउ, ल बहुत रमाइलो भयो।
अब त लगभग बाटो कम्प्लिटली राम्रै छ अब होइन।
अब दाइ, अब एउटा मङ्की खोला छ दाइ,
मन्के खोलामा सजिलै छ। ल
अब मङ्की खोला छ, त्यसपछि अब हामी
ब्याकग्राउन्डमा हिमालय पर्वत।
सारा पानी घट्दैमा म त प्यारी फर्किन्छु फर्किन्न।
अब ए यस्तो होइन, त्यस्तो गीत चाहिँ नगरौँ यार, हामी फर्किन्छौँ हो।
हो दाइ,
के त्यस्तो गाएको यस्तो हिमालयको काखमा राइट।
मजा आउँदो रहेछ
यहाँ ठाउँको त बाटो धेरै राम्रो छ।
बाटो,
ब्रोलाई मजा बल्ल आइरहेछ हो, यही मजा लिनलाई ब्रोलाई एक दिन मजा गराउनु भनेर डबल मजा जाउँ।
बहुत मजा आइरहेछ। हो एक्सपिरियन्स। अघि त दाइले मजा लग्नुभयो, अब एकचोटि मैले लगेँ, के बिग्रेर होइन र?
ए हेर्नुहोस् त हिमालय पुगिरहेछ होइन। ए कहाँ हिँड्यो यो?
कहाँ ल भाइ,
ल हाम्रो एउटा बच्चा भेटियो।
हजुर
हेर्नुहोस् त यस्तो भिड छ, तर माथि रोड बनिरहेछ।
हाम्रो
त्यस हामी साधुवाद दिन्छौँ यस्तो ठाउँमा रोड यस एक्सेस यतिसम्म भए पनि कालान्तरमा पिच हुनेवाला छ, खैरेहरू आउनेवाला छन्, यहाँ इन्जोय गर्नेवाला छन्, हुम्लीको इन्कम बढ्नेवाला छ भन्ने आशा चाहिँ हाम्रो ठुलो रहेको छ।
मान्छे हो हो
हाम्रै यो उसमा यो जुनीमा नै हामीले यहाँ पिच भएको देख्नेछौँ भन्ने हाम्रो आशा छ।
देख्न पाऊँ। यो त पुस्ता चेन्ज भइहाल्दो रहेछ। यत्रो रोड पनि थिएन है।
होला भन्ने परिकल्पनै थिएन होइन।
जो हाम्रा बाउ आमा होइन बाजेहरूले हामी गाडी नदेख्दै मर्छौँ कि गाडी भने कस्तो हो भन्नेसम्म थियो अरे, तर उनीहरूकै पालामा गाडी आयो।
थियो।
देखेर अहिलेसम्म मान्छे भनेपछि गरेपछि नहुने के रहेछ र?
हो,
गरेपछि सब थोक हुन्छ। बस मन लाएर गर्न पर्यो, सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग प्लस काम गर्न पर्यो। कसैले हो हो आफूमा डिजायरेबल चाहिँ टक्क दामी हुन पर्यो।
इच्छा शक्ति हुनु पर्यो।
अब सकिन्छ भन्ने लाग्छ। अब अलिकति यही खोला छ, अलि मङ्की खोला भन्छ यो।
हो,
यो खोलामा अलिकति गाह्रो छ भन्छन्, म त धेरै पछि आएको।
छैन, गाह्रो छैन। हिउँ बरफ भएको बेलामा धेरै हुन्छ।
अब अहिले त अब बरफ पनि लगभग घटिसकेको छ, पग्लिसकेको रहेछ अब होइन।
मजा
उतापट्टि अलिकति छ, बिस्तारै गयो भने केही नहोला भन्ने हामीले एक्सपेक्ट गरेको छ।
हुन्छ, जहाँसम्म लाग्छ अब केही नहुँदासम्म केही हुन्न है।
लेखलाई होइन, बेलाइसकेको रहेछ, केही छैन।
ल देख्न सक्छौँ यही हो बाटो।
यो हिउँ मस्त अहिलेसम्म पनि हेर्न सक्नुहुन्छ, बरफ छ, हिलो हिलो छ।
एक त के छ नि,
तल्लो साइड ठिक छ त भाइ। ल बिस्तारै स्लोली हामी जान्छौँ है, हिलो
यही साइड ठिक छ। गुड। ठिक छ ठिक छ। धन्न बाइक चिप्लिन्न, फेरि हो।
बिस्तारै जान्छौँ हामी। ए हिलो पुरा ल सक्सेसफुल्ली कम्प्लिटेड।
ल नाइस। मोस्ट डेन्जर एसिया के अरे एरिया चाहिँ हामी कम्प्लिट गऱ्यौँ। यो त अब मलाई लाग्छ सायद छैन।
छैन अब सजिलो बाटो आइसक्यो, कम्फर्टेबल।
अब हामी एकदम सरर पानी भइसकेन प्यारी फर्किहाल्छु।
फर्किन्छु, फर्किराख हामीलाई आएन। ल
आहा, फेरि यहाँतिरको बडो मजाको बाटो छ नि, देख्न सक्छौँ।
मजाको बाटो हो
यो बाटो चाहिँ पिचभन्दा हो एकदम।
यो, ओएको सबैभन्दा ब्युटिफुल बाटो हो।
यो हाम्रो जुन ट्राभल वे छ यो पिच गरेको भन्दा बवाल छ फेरि, स्मुथली चलाउन बहुत मजा आउँछ। वाउ, वाह, मजा आयो। अब हामी अहिले यहाँ लाङदुक पुग्यौँ।
मजा छ। लाङदुक गाउँ यहाँ माथि पर्छ है, तल्लो लाङदुक चाहिँ तल पर्छ यतापट्टि साइडमा, माथिल्लो लाङदुक चाहिँ यहाँ माथि हो।
लाङदुक गाउँ यहाँ जस्ट
एक दुईवटा घर देख्न सक्छौँ, उता नजिक स्कुल देखिरहेको छ एउटा,
यो स्कुल हो, यहाँको स्कुल, यहाँको बच्चाहरू पढ्ने ठाउँ,
यो 5 क्लाससम्म छ यहाँ। ओ हेर्नुहोस् त घर यति राम्रो देखिरहेछ, सामुदायिक भवनहरू यस्तो ब्युटिफुल बिल्डिङहरू यहाँ पनि राम्रैसँग बनिरहेछन्।
यो सामुदायिक भवन। वाउ,
पर केही स्थानीयहरू यता आउँदै हुनुहुन्छ।
जे होस् यहाँ एकदम पारिलो घाम लाग्छ क्या, मजाको घाम लाग्छ।
हो, यो हुम्लाको नमुना बस्ती भनेर विकास भएको छ, माथिबाट ठिक छ।
हो,
अनि पहिला तरकारी खेती यहाँ व्यावसायिक तरकारी खेती गर्ने गाउँ भयो होइन, अनि फलफुल खेती गर्ने गाउँ हुम्लाको यही हो लाङदुक गाउँ भन्ने। ल हेर्नुहोस्, यसरी चाहिँ सामानहरूको ओसार पसार गरिन्छ यहाँ
यहाँ घोडा खच्चरबाट अझै पनि ओसार पसार गर्ने काम जारी नै छ।
घोडा खच्चरबाट। म अघि भन्दै थिएँ यहाँ अर्ग्यानिक खेती र तरकारी खेतीको बारेमा भन्दै थिएँ। हुम्लामा पहिलोपटक चाहिँ यहाँ बत्ती अनि त्यसपछि टेलिभिजन, अर्ग्यानिक उत्पादनलाई नजिकबाट बजारीकरण भएको गाउँ। अनि यो गाउँको एउटा विशेषता के भने यो गाउँका 100% बासिन्दाको सिमकोट सदरमुकाममा घरहरू रहेका छन्।
घर
यसलाई मैले पहिला न्युज कभर गर्दाखेरि करोडपतिको बस्ती भनेर यो गाउँलाई मैले चिनाएको थिएँ। अब सम्भवतः करोडपति नभएको एउटा बासिन्दा नै छैन। यो राम्रो पक्ष हो। बाटोमा यस्ता खालका होटलहरू पनि भेटिन्छन् जहाँ चाहिँ अलिकति स्न्याक्सहरू खान्छौँ होइन।
उता देखाउँ त, हामी देख्न सक्छौँ यो
हेर्नुहोस् अब उता सिमकोट हो, यो ब्युटिफुल सिमकोट उता देखिरहेको छ। यो होटल यहाँ स्थानीयहरूको, त्यहाँ बसेर खाजा खान सक्नुहुन्छ। हेडक्वार्टर यो हो।
हाम्रो सिमकोट।
ब्युटिफुल छ। म अलिकति जुम गर्छु होइन।
दामी दामी।
अहिले अलिकति हरियो कपडा आएको हुनाले अझै राम्रो त देखिन सकिरहेको छैन। अब अर्को एक महिना दुई महिनापछि चाहिँ ग्रिनरी हुनेवाला छ, ब्युटिफुल हुनेवाला छ। आउटर हिमालय ग्रिनरी गाउँ भिलेज भनेर चिन्न सक्छौँ हामी त्यतिखेर चाहिँ।
ओ चारैपट्टि रानीको जङ्गल हो कि हो, यस्तो ठाउँ चाहिँ राम्रो।
आर्मी क्याम्प छ अहिले।
आर्मी क्याम्प,
अब यसको फुल जुम गरेको उतापट्टि डाँडाबाट म तपाईँलाई देखाउनेछु।
निला निला जस्ताले छाएका घर
अब यो हेर्नुहोस्, अब यहाँनिर हिउँ अझै पनि यहाँ छ।
अझै पनि हिउँ छ, देख्न सक्छौँ,
यो ठाउँमा अलिकति शीतल रहेछ, त्यही भएर यहाँ हिउँ अझै पनि हामीले देख्न सक्छौँ।
हिउँ अझै पनि छ।
स्नो हिउँ हिउँ
Snow, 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 it's snow भने जस्तै
माथि देखेको हिउँ चाहिँ यतै तलै छ।
It's now.
ठिक छ, ठिक छ, ठिक छ, गुड गुड।
के हो,
अलिकति हात लर्केको थियो,
किन ठडाङ्ग गरे हो?
त्यहाँ ढुङ्गो ठोकियो होला, यसमा ढुङ्गो उता ठोकियो होला।
त्यो चाहिँ हान्यो नि।
त भन्छन् नि सवारी साधन चलाउँदा दायाँ बायाँ धेरै हेर्नुहुन्न भनेर, अहिले त्यही भयो हुन लागेको थियो। हो, हुन लागेको छ।
हिजो मैले दायाँ बायाँ हेरेर ध्यान दिएर एकछिन म ढलेको थिएँ।
हो, ढल्लाका लागि रक्सी र दारुै खानुपर्छ भन्ने छैन।
खानुपर्छ भन्ने हुँदैन होइन, माइन्ड कन्सन्ट्रेसन हुनुपर्छ।
हो,
अनि सधैँ हिँडेको बाटोमा
आमा हिँड्दै हुनुहुन्छ ल,
अनि ढलिन्छ कहिलेकाहीँ।
केही हुन्न।
हेर्नुहोस् त बाटोमा हिउँ भेटिरहेछ।
वाउ,
ए आहा, ल
आहा, मजा छ। यो हो नि त हेभेन भनेको।
यो नि स्वर्ग, साँच्चीकै स्वर्ग पुग्नुपर्छ भन्छन् नि, स्वर्ग पुगेको यही हो नि, साँच्चीकै स्वर्ग।
यही हो, यही देख्न सक्छ।
ल है ल हेर्नुहोस्, चैत 10 गते
आज चैत 10 गते बडो मजा ठाउँ घुम्न पाइयो।
तलबाट हाल जान्छ, हाल्ने त यहाँको तलै हो।
बस बस्ने हो कि त एकछिन हामी यहाँनिर वेट गर्छौँ।
हामी सिमकोटको दृश्यहरू लिन्छौँ।
हो,
ल यो बाखा चाल्न डाँडा हो, हाम्रो पुरानो नाम, अहिले युवाहरूले लभली डाँडा भनेर यसलाई चाहिँ नामकरण गरिरहेका छन्।
लभ डाँडा ल ओर्लेर यसो ओर्लेर खिचिहाल्नु
तलपट्टि एउटा गाउँ देखिरहेको छ। ल ब्रोले टक्क रोकेको छैन, म चाहिँ झरेछु, सेफमै छौँ हामी।
ल। जे होस् अहिलेसम्म हामी सेफ ल्यान्डिङ तरिकाले आयौँ। अब देख्न सक्छौँ अब बाटो त्यस्तै छ, ग्राभेल हिलो है, लाग्यो केही छैन, ठिक छ।
हिलो यस्तै हो, अब ठिक छ, केही छैन।
तर पनि हामी सेफ्टी नै छौँ, सेफ्टी तरिकाले हिँडेको।
अघि आएको गाउँ त्यो हो, मैले करोडपतिको बस्ती भनेर अघि तपाईँलाई भन्ने गाउँ चाहिँ यही गाउँ हो। सानो गाउँ, चिटिक्कको गाउँ, खुब स्याउ हुन्छ, अन्नबालीहरू प्रशस्त हुने गर्छ।
पुरै प्राङ्गारिक खेती गरिन्छ यहाँ बढी।
माथि पञ्चमुखीको फेदमा ए यस्तो छ। अब यतापट्टिको यो बुराउँसे गाउँ, अघि हामी भर्खर अघि क्रस गरेको गाउँ यो हो। अब यतापट्टि सिमकोट होइन ब्रो, के छ अलिकति बोलाउनु त सिमकोटको बारेमा यहाँ उभिएर।
अब यसो हो, अब यो हामीले जहाँ देखिराखेका छौँ यो सिमकोट, बिचमा हाम्रो एयरपोर्ट छ, अझ सुन्दर थपिदिएको छ यो सिमकोट। देख्न सक्छौँ यताउता पुरै पहरा छहरा बढी छ। ठ्याक्क हाम्रो सिमकोट भ्याली छ, त्यहाँ समथर छ। हेर्दा पनि एकदमै मलाई लाग्छ लगभग कर्णाली अञ्चलकै जुम्ला पछिको सुन्दर सदरमुकाम भनेको सिमीकोटै होला जस्तो लाग्छ। अझ यहाँ भन्ने हो भने अझ रोड एक्सेस ट्रान्सपोर्टेसन फेसिलिटी छैन, तैपनि अझ गजब छ। ट्रान्सपोर्टेसन फेसिलिटी नहुँदा त यतिको सुन्दर छ भनेपछि अझै यातायातको अझ सुविधा हुने भने चाहिँ झन् कस्तो होला, जस्ट इमेजिन गरौँ त, wow, just like a wow भन्छ नि, हो त्यस्तै हो।
हामी।
Thank you.